समसामयिक कुराहरू आइसकेका छन्। अब यसमा धेरै देशमा जाने कुरा भन्दा पनि हाम्रो लक्ष्य भनेको 15औं महाधिवेशन हो। हामी एउटा कठिन परिस्थितिबाट यहाँसम्म आइपुग्दा यो टिमवर्कले नै काम गरेको हो। त्यो हुनाले अब 15औं महाधिवेशनमा पनि यो टिम एकता हुनुपर्छ, यो टिम बलियोको रूपमा जानुपर्छ र यसमा अझै पनि आउने साथीहरूलाई अघि सदस्य सभापतिले भनिसक्नु भएको छ, जिम्मेवारी पनि तुलिसक्नु भएको छ। बाहिर रहेका कतिपय चाहिँ फर्स्ट लेभलका नेताहरू चाहिँ आउन अलिक गाह्रै गाह्रै होला, तैपनि कोसिस गरौँ, उहाँहरू आउनुहुन्छ भने राम्रो हो। किनभने अब पार्टीको चाहिँ रेगुलर अधिवेशनमा जाँदै गर्दा सबैको सहभागिता हुँदा राम्रै गर्छ। यदि फर्स्ट लेभलको नेताहरू आउनुहुन्न भने उहाँहरूभन्दा तलकोलाई चाहिँ अलिक बढी सबै हामीले प्रयास गरेर अब महाधिवेशनतिरको लक्ष्य चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। सुशासनको व्यवस्था यी कुराहरू छन्, संविधान संशोधनका कुरा छन्। अब योभन्दा पनि हजुरको चाहिँ मैले के चाहिँ गर्दा आएँ, म फेरि अब मैले ट्रेड युनियनको पनि कुरा आयो, यो सरकार अहिले धेरै इस्युजहरू ट्रेड युनियनको बारेमा छ, खारेज गर्ने, यो गर्ने, त्यो गर्ने। मैले हिजो 4K टेलिभिजनमा पनि मैले बोलेको थिएँ। यसमा ट्रेड युनियनमा भएका विकृतिहरूलाई हामीले सुधार्नुपर्छ, नो डाउट, त्यसमा केही पनि छैन। तर ट्रेड युनियन नै खारेज गर्ने भने त यो त संवैधानिक राइट्स नै खारेज गर्ने हो नि त। नेपाली कङ्ग्रेसको जन्मदातै ट्रेड युनियन हो। आफ्नो आमालाई नै म्यासेकर हुने गरेर ट्रेड युनियनको बारेमा चाहिँ हाम्रो नेपाली कङ्ग्रेसको कुनै पनि पात्रले बोल्न सक्दैन जस्तो मलाई लाग्छ। होला विकृतिहरू भएका कुरालाई सुधार गर्ने कुराहरूमा हामी जान्छ। तुरुन्त नै मेरो अनुरोध छ सभापति प्रवक्ताज्यूहरूलाई, महामन्त्रीहरूलाई अनुरोध छ, यो ट्रेड युनियनको बारेमा हाम्रो एउटा भिजन चाहिँ चाँडोभन्दा चाँडो आउनु जरुरी छ। म एउटा उदाहरण पनि दिन चाहन्छु। शिक्षक सङ्घ दाङले, मैले हिजो पकाउन पाएको थिएँ, शिक्षक सङ्घ दाङले चाहिँ आफ्नो प्रपर्टी पार्टीको नाममा गरिसक्यो भन्ने कुरा छ, खातामा रहेको पैसा ट्रान्सफर गरेर अर्को पैसा आएको छ। यो किसिमको थ्रेट हुने हो भने हाम्रो जुन जग हो, ट्रेड युनियनको जुन चाहिँ जग हो नेपाली कङ्ग्रेसको, त्यो नै हल्लियो नि त। त्यसलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ? अलिकता ट्रेड युनियनसँग बसेर छलफल चाहिँ चाँडोभन्दा चाँडो गरिदिन मैले अनुरोध गरेँ। समय थोरै भए हुनाले धेरै व्याख्या म लागेन। यो चाहिँ अब आयो भारतीय सुसहयोगको बारेमा चाहिँ अहिले कुरा पनि धेरै आएछ, त्यसैले समर्थन हो। किनभने तरुण दल, नेवी सङ्घ, यो महिला सङ्घ, यिनीहरू चाहिँ प्रम्प्टली चाहिँ अधिवेशन नभएको जति चाहिँ त्यसलाई कोलाप्स गरेर नयाँ उसमा जानुपर्छ। तर अधिवेशन भएर स्थापित भइसकेका स्वैच्छिक संस्थाहरू, ट्रेड युनियन लगायतका, हाम्रो यातायातको पनि हाम्रो स्वैच्छिक संस्थाहरू लगायतका, तिनलाई चाहिँ अलिक मोर एक्टिभ कसरी गराउन सकिन्छ 15औं महाधिवेशनको लागि, त्यसमा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब मुख्यतः चाहिँ एउटा क्वेसन चाहिँ यो सभापतिले गर्नुभएको थियो, हाम्रो समानुपातिक मत किन घट्यो भन्ने कुरामा मेरो आज एजम्सन चाहिँ के छ भन्दाखेरि चाहिँ समानुपातिकको लिस्ट कसले बनायो भन्दाखेरि त्यही अवस्थाको चाहिँ बनाएको हुनाले समानुपातिकमा भएको अनुहारहरू हेरेर पनि भोट हाल्न चाहेनन् धेरैले। त्यो कुरा पनि एनालाइज गर्नुपर्ने अवस्था छ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभव हो, किनभने हामीले चाहिँ फिल्डमा गएर कुरा गर्दा गर्दा आएका चिजहरू हुन्। अरू त धेरै कुराहरू नगरिकन बेल पनि गरिसकेका अवस्था छ। मैले अन्तिममा चाहिँ के भन्न चाहेँ भन्दाखेरि सुदूरपश्चिमलाई अलिक विशेष रूपमा हेर्नु परेछ 15औं महाधिवेशनको लागि, त्यसको लागि छुट्टै टिम। अहिले हामी जति यो चाहिँ विशेष अधिवेशनबाट हामी जुन पदाधिकारी यहाँ चाहिँ केन्द्रीय सदस्यहरू होला, हाम्रो शुभेच्छुक साथीहरू हुनुहुन्छ, त्यसको एउटा सदस्य सभापतिलाई मेरो अनुरोध छ, सुदूरपश्चिमका लागि एकचोटि छुट्टै एउटा बैठक राखेर यो 15औं महाधिवेशनमा हजुरको नेतृत्वलाई अगाडि कसरी लाने भनेर विशेष होमवर्क चाहिँ गर्नु पर्छ मलाई जस्तो लाग्छ। अब हाम्रो मुख्यमन्त्रीले त अब हजुरलाई सभापति नमान्ने भनेर उद्घोषण गरिसक्नुभयो। मैले त्यसको जवाबमा उहाँकै साथीहरूलाई राखेर मेरो आदरणीय हाम्रो सभापतिलाई नमान्नेलाई मैले पनि आजका दिनदेखि मुख्यमन्त्री मान्दिनँ भनेर घोषणा गरिदिएको छु। चाँडोभन्दा चाँडो हाम्रो मुख्यमन्त्रीलाई कारवाही गर्ने अनुरोध पनि म गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।